अघोरी जस्तो मान्छेले चाहिँ अब अघोरी भनेको त शुद्ध एकदम ध्यान तपस्या गरेर होइन बस्नुपर्ने व्यक्ति हो नि त।
तै पनि अगाडि
भनेपछि ऊ अब नौटङ्की नाटक जस्तो भयो कि त्यसको चाहिँ, कहिले एकैछिनमा बिहा गरेर कहिले छुट्टी अरे दुनियाँ होइन, त्यस्तो आएर चाहिँ राम्रो हो जस्तो मलाई लाग्दैन। अब त्यो भन्नेलाई भन्यो होला उसले, के अरे भाटा हान्छु भन्यो होला, काट्छु भन्यो होला, मार्छु होला भन्यो होला होइन। तर अब हामी जस्तो मान्छेलाई आएर भन्नु चाहिँ गाह्रै हुन्छ। पिट्छु भन्छ, पिटाइ पनि खान सकिन्छ, त्यो चाहिँ होसियार अघोरी बाबालाई
दुवैतिर चाहिँ हुनु, दुवैतिर चाहिँ पर्न सक्छ।
पर्न सकिन्छ। सुन मान्छेले फोकटियामा फिल्म खेलिदिन्छ भने आज कतिपयले गरे रहेछ होइन।
हजुर,
म काम गर्नेवाला छैन, अगाडि साइन हुन्छ त म काम गर्छु होइन, नत्र भने म कामै गर्दिनँ। अब खाने मान्छेले त्यसै खाएको छ कि गाना सुनेर खाने होइन कि, बिग्रिने मान्छे त्यसै बिग्रिएको छ होइन।
एकदम।
अब उहाँहरूलाई त्यो गाना पचेन, विवादमा आयो होइन।
यति बेला हामी निकै नै चर्चित सुन मान्छे भनेर चिनिनुहुने सुभाष घिसिङ दाईसँग छौँ र विशेष गरेर पछिल्लो समय आएका कुराहरूमा उहाँले बोलेका अभिव्यक्तिका विषयमा कुरा गर्नको लागि यति बेला हामी उपस्थित भएका छौँ। सबै मिडियामा दाईलाई स्वागत छ।
धन्यवाद भाइलाई पनि, भाइ बहिनी सबैलाई।
सन्चै हुनुहुन्छ? दसैँ तिहार चाहिँ कता गाउँमा गएर मनाउनु भयो अथवा?
दसैँ पनि यतै, तिहार पनि यतै, दुइटै यतै भयो।
हजुर। अनि पछिल्लो समय अलिक व्यस्तता चाहिँ केमा हुनुहुन्छ?
यो काम सँगसँगै अब मिडियाहरू आउने होइन, यसमै व्यस्त छु म अहिले।
तर मिडियासँग चाहिँ दाई एकदमै नजिक हुनुहुन्छ, हामीलाई त एकदम खुसी लाग्छ।
भाइहरूलाई खुसी लाग्छ होला, मलाई चाहिँ दिक्क लागिसक्यो अब, धेरै भयो कि, त्यो भएर म चाहिँ अब चाहिँ ओभर नै भयो होइन।
चाहेको भन्दा पनि
अब जति दिए पनि यही रहेछ कुरो वास्तवमा होइन। त्यो भएर चाहिँ म चाहिँ नदिउँ कि जस्तो भइसक्यो अब चाहिँ
अहिले चाहिँ पछिल्लो समय अलिकति आफ्नो कामको व्यस्ततामा अलिकति आफ्नो टाइमलाई चाहिँ युटिलाइज गर्नु पर्ने उता पनि अलिकति भयो।
यसले गर्दा हो। हो
अनि भनेपछि दाइले जसरी हामीले चिन्ने त अथवा सबैले सुन मान्छे भनेर चिन्थे, दाइले सुन चाहिँ अझै प्लस गर्नुभयो कि के?
प्लस त भएकै हो थोरै दिनु, मतलब चेन्ज गरेको डिजाइन र प्लस थपेरै बनाएको भनौँ न, एक दुई तोला थप्यो होला, धेरै त होइन।
कति थप्नु? अनि अहिले लगभग लगभग टोटल्ली त्यसो थपेर चाहिँ कति गरे टोटल?
मैले धेरै भने मिडियाहरूलाई होइन 50-55 तोला, त्यही 50 तोला होला मेरो लगभग टोटल्ली।
टोटल। अनि दाइले पछिल्लो समय अभिनय गरेका गीतहरू त साह्रै राम्ररी रुचाइएका छन्, अनि दाइले चाहिँ कस्तो किसिमको महसुस भइरहेको छ?
अब आफूले गरेको खुसी त लागि नै हाल्छ होइन, धेरै होस् अथवा थोरै होस् अथवा डान्स गरौँ नगरौँ होइन। अब मेरो त एउटा के भन्छ, अनुहार देखाए पनि पुग्दो रहेछ जस्तो लाग्यो होइन। त्यत्रो मैले खटेर काम गरेको पनि होइन, त्यत्रो अभिनय गरेको पनि, डान्स गरेको पनि होइन, तर अब त्यो एउटा गानाले गर्दा चाहिँ मेरो नामै चेन्ज भयो कि फेरि अहिले
एकदम। अनि दाइले फेरि एउटा अभिनय गरेको गीत त विवादमा पनि आयो नि त, जसरी दुर्गेश थापासँग हजुरले नै अभिनय गर्नुभएको थियो त्यहाँ, त्यो गीत त अलिकति समाजमा अपाच्य नै भयो। यसमा चाहिँ दाइले अपाच्य नै हो जस्तो लाग्छ कि दाइले के लाग्छ?
होइन। मैले अगाडि पनि भनेको छु मिडियालाई होइन, अब खाने मान्छेले त्यसै खाएको छ कि गाना सुनेर खाने होइन कि, बिग्रिने मान्छे त्यसै बिग्रिएको छ होइन।
हजुर हजुर, एकदम।
अब उहाँहरूलाई त्यो गाना पचेन, विवादमा आयो होइन। तर अब गानाले निकै मार्केट लिइसकेको थियो, साराको मुखमा झुन्डिसकेको थियो होइन, तर खलो लाग्यो मलाई पनि।
दाइले अभिनय गर्दाखेरि त्यो गीतको स्क्रिप्ट सुन्दाखेरि अथवा त्यो गीत बज्दाखेरि चाहिँ जसरी तपाईँहरूले त्यो अभिनय गर्दाखेरि लागेन कि यसले समाजमा अलिकति अझै भइरहेको कुरालाई पनि अलिक माथि उठाउँछ कि भन्ने किसिमका त्यस्ता हुन्छ नि, त्यो क्रियाकलापमा लाग्यो कि लागेन त्यति बेला?
यस्तो भयो, म चाहिँ एकदम दसैँमा बिजी थिएँ, फोन आयो, सेभ त थिएन मसँग दुर्गेश भाइको होइन, अब नम्बर चेन्ज मैले उठाएँ 3-4 चोटि गरेपछि।
हजुर हजुर। ए
म त कतै कामको फोन होला, अब पैसा माग्ने फोन त हुन्छ नि मलाई होइन, त्यो नउठाएको। पछि चाहिँ दुर्गेश भाइ नै बोलाएर रहेछ कि, अनि मैले गानासाना सुन्नु पाइनँ, केही गर्नु पाइनँ।
ए
अचानक ऊ भाइले नै लिन आयो मलाई होइन।
ए
एकैचोटि त्यो हाम्रो जुन सुटिङ हुने हलमा छिराइसकेपछि ढाङ ढाङ डुङ डुङ म्युजिक बज्यो होइन, अब लाइटहरू पनि त्यस्तै छ, रमाइलो झाङझाङ झुङझुङ होइन। अनि म पनि अब अर्ना बियरले गरेको छ, नयाँ बियरले, बियर तान्दै हल्का फल्का उफ्रिदिया हो।
ए सर,
अब गाना खासै मैले सुन्न पाइनँ कि, अगाडि सुनिसके भए त मलाई पनि अब म गर्ने थिइनँ सायद, गर्न सोचेर गर्थेँ होला।
सायद गर्नुहुँदै अथवा सोचेर केही
अचानक परेपछि अब त्यो गाना सिद्ध्याएर आइयो होइन। आएपछि 2-3 पछि युट्युबमा हालिसकेपछि एकदम भाइरल भयो क्या त्यो गाना। हो
म रुचाउन चाहिँ के अरे हेर्न चाहिँ धेरै हेऱ्यो, तर रुचाउने मान्छेहरू चाहिँ अलिकति विवादित चाहिँ भयो।
हेऱ्यो,
जसरी जेनेरेसन हेरेर पनि केही मान्छेहरूले मन पराए, अलिकति जेन्युन खालका अथवा मान्छे त्यस्ता मन नपराउने व्यक्तिहरूले त्यसरी हेर्न चाहिँ हेरे भ्युवरमै गए जानु त होइन।
भयो त्यस्तो खालको गानाले मन परायो हो त। जानु त त्यही हो जसरी पनि।
अनि अघोरी बाबासँग पनि हजुरले
अघोरी बाबा पनि त्यस्तै भयो, मलाई फोनै गरे हो होइन, म अलि बिजी थिएँ दसैँको टाइममै हो लगभग होइन, आउनै पर्छ तपाईँ 1-1.5 घन्टा पनि आउनुपर्छ भनेपछि म गएर हल्का फल्का गरिदिया हो अघोरी बाबा पनि।
ए हजुर तर पछिल्लो समय त दाइको उता आफै अभिनय गरेको गीत चाहिँ अलिकति त्यस्तो किसिमको भइसकेपछि दाइले अहिले भनिहाल्नु मैले थाहै नपाएर गएँ पनि भन्नुभयो होइन। अनि अगर बाबाकोमा पनि लगभग उस्तै उस्तै हिसाबले जाने।
लगभग त्यस्तै पऱ्यो मलाई।
तर पछिल्लो समय त्यो व्यक्तिको बारेमा पनि अलिकति कुरै गर्न मन लाग्छ, किनभने यो सामाजिक सञ्जाल दाइ चाहिँ अलिकति एक्टिभ अथवा जेन्युन तरिकाले नै बोल्नुहुन्छ, किनभने मुखबाट आउने बित्तिकै बोल्ने अथवा देख्ने बित्तिकै बोल्ने भन्ने पनि हुन्न। तर उहाँका आएका अभिव्यक्ति र उहाँले गरेको, जस्तो मैले अगर बाबाकै कुरासँग जोडिरहेको छु दाइ होइन, उहाँले जुन तरिकाले गरेका क्रियाकलापहरूले अहिले मान्छेहरू दुईतर्फी बाँडिरहेको छन्, सकारात्मक र नकारात्मक। दाइले कसरी हेर्नु भएको छ त्यो कुरालाई?
यो त नकारात्मकै हो होइन। अघोरी जस्तो मान्छेले चाहिँ अब अघोरी भनेको त शुद्ध एकदम ध्यान तपस्या गरेर होइन बस्नुपर्ने व्यक्ति हो नि त।
तै पनि अगाडि मृत्युञ्जय जोडिएको छ।
जोडिया छ भनेपछि ऊ अब नौटङ्की नाटक जस्तो भयो कि त्यसो चाहिँ, कहिले एकैछिनमा बिहा गरेर कहिले छुट्टी अरे दुनियाँ होइन, त्यस्तो आएर चाहिँ राम्रो हो जस्तो मलाई लाग्दैन।
अब उहाँको श्रीमतीको बारेमा पनि तपाईँले के बुझ्नु भएको छ
छैन, श्रीमतीको बारेमा केही बुझेको छुइनँ मैले। अब म सुटिङमा जाँदा सँगै थियो, अब मैले चाहिँ अब यसो फिल चाहिँ गरेँ होइन, यो को होला भन्ने सोच चाहिँ भयो। लास्टमा त्यही त्यहाँ बस्ने नै केटीलाई बिहा गरेर रहेछ भनौँ न,
भन्नाले त्यहीँ बस्ने भन्नाले ए भनेपछि यसले समाजमा अब जस्तो कि दाइले भन्नुभयो अघोरी बाबा भन्नु चाहिँ हामीले चाहिँ एकदम सच्चा त्यागी चाहिँ भनेर हामी भन्न रुचाउँछौँ सायदै।
सँगै थियो त्यहीँ एकदमै हो।
भनेपछि उनले गरेका क्रियाकलापहरू अब जस्तो कि समाजमा बाबाहरूको परिचय नै बदलिदिएको हो कि कस्तो लाग्छ तपाईँलाई?
अब विश्वासघात अघोरी बाबाले गर्यो भनौँ न।
अनि फेरि जङ्गि बाबा भन्ने कुरा भन्ने मान्छे एकातिरबाट फेरि
फेरि यो भइरहेछ जङ्गि बाबा भन्ने मैले हेर्दैछु थोरै दिन हो होइन।
अहिले अघोरीले गरेका व्यवहार चाहिँ दाइलाई कस्तो लाग्छ?
तर
लट्ठी लिएर पुरै म त काट्छु मार्छु भन्दै एउटा अघोरी भन्ने चाहिँ मान्छे सम्मान गर्छ,
अब त्यो भन्नेलाई भन्यो होला उसले, के अरे भाटा हान्छु भन्यो होला, काट्छु भन्यो होला, मार्छु होला भन्यो होला होइन। तर अब हामी जस्तो मान्छेलाई आएर भन्नु चाहिँ गाह्रै हुन्छ अलिकति।
एकदम गाह्रो नै पर्छ यदि भन्ने भए
पिट्छु भन्छ, पिटाइ पनि खान सकिन्छ, त्यो चाहिँ होसियार अघोरी बाबालाई
दुवैतिर चाहिँ भन्नु, दुवैतिर चाहिँ पर्न सक्छ त।
पर्न सकिन्छ।
अनि जसरी मैले भिटेनको बारेमा पनि अघि दाइले नै सोधेको त्यो वेशभूषा त्यस्तो बनाउँदैमा विवाद उत्पन्न हुन्छ भन्ने हिसाबले नै भिटेनलाई पनि त्यसरी नै समाते प्रहरीको वर्दी लगाएको उसमा गाँजा समात्यो भनेर दाइलाई मैले त्यो अपडेट ऊ नै त्यो विषयमा के भन्नुहुन्छ त्यसमा?
मैले अघि नै भने खाने मान्छे त्यसै खाइरहेछ, बिग्रिरहेछ होइन। गानाले बिगार्छ भन्ने कुरो होइन कि, गाना सुन्दैमा बिग्रिनुपर्छ भन्ने कुरा छैन। त्यो चाहिँ उहाँहरूबाट भर पर्ने कुरा हो कि,
एउटा कलाकारले अभिनय गर्दा वेशभूषा युज गर्यो भने त्यो वेशभूषामा पनि कम्प्लेन गर्न आवश्यक छ जस्तो लाग्छ, किनभने भिटेनलाई त त्यो हिसाबले पनि हेऱ्यो नि त होइन, प्रहरीको वर्दी लगाएर गाँजासँग उ गर्न पाइन्न भन्ने किसिमको कुरा त्यस्तो गर्न पाउँछ होला त।
त्यो त गर्नु नहुने हो होइन। गरिहालेछ भेटेनले पनि होइन। अब अहिले के छ, बाहिर आइसक्यो भित्र छ, त्यो चाहिँ मलाई थाहा भएन।
पछिल्लो अपडेटमा चाहिँ अहिले चाहिँ भित्र राखेको छ अथवा अहिलेसम्म दाइले अवगत पनि छैन रहेछ सायदै, सुटिङमा मात्रै पनि जानुभएको रहेछ।
होइन, मलाई जानकारी छैन विषयमा।
त्यो कुरालाई एक आपसमा अलिक दाँजिँदै दाँजिँदै जाँदाखेरि चाहिँ यो कुराले चाहिँ अलिकति नराम्रो सन्देश नै दिएको हो कि भन्ने एकछिन प्रभाव चाहिँ पर्यो हाम्रो समाजमा नै।
अब मलाई पनि केही कुरा सिकायो, पाठ सिकायो भन्छु म, किनभने म त नबुझिकन गएको व्यक्ति हो नि त होइन।
के
अब त त्यो गानाको कस्तो छ, अब कथावस्तुदेखि लिएर होइन, म त यस्तो गेटअप भएको मान्छे, भोलि मलाई पनि अप्ठ्यारो होला।
एकदम एकदमै
मुभीहरू भनौँ अथवा टेलिसिरियल भनौँ, नसुनिकन र एउटा कुरो अर्को कुरो म मिडिया मार्फत भन्छु, सुन मान्छेले फोकटियामा फिल्म खेलिदिन्छ भने आश कतिपयले गरे छ होइन।
हजुर।
म काम गर्नेवाला छैन, अगाडि साइन हुन्छ त म काम गर्छु होइन, नत्र भने म कामै गर्दिनँ।
भनेपछि मैले यो दाइको अलिकति व्यक्तिगत कुरालाई चाहिँ निहाल्न नपर्ने, दाइले पहिला जुन ठाउँमा पुग्नुभयो त्यहाँबाट पारिश्रमिक लिनुभयो कि भएन किनभने भन्नु
होइन, लिएँ नलिने कुरा होइन, तर त्यो चित्त बुझ्दो भएन कि होइन।
ए
मेरो एउटा काम बिगारेर हिँडेको व्यक्ति होइन, उहाँ गएर थोरै रकम पाइन्छ भने त्यसलाई दिन दिएर टाइम बिताएर किन हिँड्नु छ र होइन। अब त्यो चाहिँ म गर्नेवाला छुइनँ, व्यस्त मान्छे हो, कामै नभएको मान्छे होइन होइन।
तपाईँ आफै पनि व्यस्त मान्छे हुनुहुन्छ होला त।
त्यो भएर म चाहिँ अब नबुझिकन र अर्को कुरो अगाडि साइन नभइकन म काहीँ पनि गर्नेवाला छुइनँ।
त्यही भन्नाले दाइ त अब दुई तिन ठाउँ जानुभयो, एक्कासी जानुभयो, अबका कुराहरूमा चाहिँ सम्झौतासँगै जानुहुन्छ।
बकाइदा सम्झौतासहित नै जाने हो, बुझेर मात्रै जाने हो, नत्र जाँदै नजाने हो।
ठिक छ, त्यहाँ पुग्नुभयो जसरी अब केही कुराहरू नबुझेर मान्छे जोबाट पनि यस्तो कुरा त हुन्छ नि, तर दाइले चाहिँ त्यहाँ जाँदाखेरि अपेक्षा चाहिँ केही थियो त्यहाँ पुग्दाखेरि? अब जस्तो कि त्यो अपेक्षा हुन्छ नि मान्छेलाई चर्चाको अपेक्षा कसैलाई होला, कसैले पैसा नभएको मान्छेलाई आर्थिक अपेक्षा होला होइन, केही न केही।
मलाई त मैले भनिसकेको छु मिडिया मार्फत होइन, मलाई कुनै चर्चा पनि हुनु छैन। मैले भनिसकेँ यो सुन लगाएर मान्छेलाई देखाउनु पनि छैन, भोलि फिल्म लाइनमा मलाई माथि पुर्याउँछ भनेर पनि होइन, मेरो आफ्नो भित्री इच्छाले गर्दा म त्यो लगाएको हो होइन। र म त्यो दुर्गेशको गानामा गएर म एकदम चर्चामा माथि पुग्छु भनेर पनि होइन। दुर्गेशले भनेको कुरा काट्न नसकेर एकछिन टाइम मात्रै दियो मैले त, त्यही हो, पैसाको लोभले पनि होइन।
अनि अघोरीबाट अघोरीकै फोन आएको थियो कि अथवा उहाँको टिमले कसरी बनाउने मान्छे
अघोरीले नै गरेको थियो, कसले त्यो नम्बर चाहिँ थाहा भएन होइन। आउनुहोस्, तपाईँ पनि मिडियामा धेरै आएको मान्छे हो सर, आउनुहोस् भन्यो, म गइदिएँ।
त्यहाँ पुगिसकेपछि पक्कै पनि अन्तिममा जसले तपाईँले पनि भनिहाल्नुभयो, अन्तिममा हामी अनि हाम्रा दर्शक श्रोताको लागि के भन्न चाहनुहुन्छ, सन्देश त दिइसक्नुभयो, किनभने सम्झौता बेगर नै काममा जानुभएको छ र कतिपय मान्छेलाई अन्तर्वार्तामा जाने मान्छेहरूलाई खासै त्यस्तो गर्नुपर्छ जस्तो नमानेर पनि त्यस्तो गर्नुभयो होला। अब त बकाइदा कागज भएपछि त कसैको केही पनि भएन होइन।
टेन्सन भएन।
अन्तिममा के भन्न चाहनुहुन्छ हामी हाम्रो?
म यही भन्न चाहन्छु, अब सुन मान्छेले चाहिँ जति पनि हेरिरहनु भएको, सुन मान्छेले हेरिरहनु भएको दर्शकहरूले होइन, यही भन्न दर्शकलाई यही भन्न चाहन्छु, सुन मान्छेले फोकट लालमा काम गर्दैन होइन, कसैले पनि आश नगर्नु होला र अर्को कुरो नराम्रो कमेन्ट नगरिदिनु होला, म यही भन्न चाहन्छु।
हस्, thank you so much दाइ।
धन्यवाद।